अहिले तपाईँ कृति टेलिभिजन हेरिराख्नु भएको छ। कृति टेलिभिजनबाट कोरोना विशेष कार्यक्रम लिएर तपाईँहरूको टेलिभिजन स्क्रिनमा आइपुगेका छौँ। क्यामेरामा ललित राईको साथमा म कार्यक्रम प्रस्तोता मोहन श्रेष्ठ। अहिले हामी धरानको हरियालीमा छौँ। यहाँ हरियालीमा सडक मानवहरूलाई सङ्कलन गरेर ल्याइएको छ र उचित खानपान र बस्ने व्यवस्था गरिएको छ। हिजोका दिनहरूमा सडकमा रहँदाखेरि बेवारिसी अवस्थामा रहेको र भोकै भोकै बस्नु परेको थियो भने आज यहाँ एकै ठाउँमा सङ्कलन गरेर राख्दाखेरि उनीहरूको खाने व्यवस्था, बस्ने व्यवस्था र खेल्ने व्यवस्था पनि मिलाइएको छ। यो सम्पूर्ण काम धरान उपमहानगरपालिकाले गरिरहेको अवस्था छ। लकडाउनसम्मका लागि यहीँ रहने उनीहरूलाई व्यवस्था गरिएको छ भने लकडाउन पछाडि बाँकी व्यवस्था गर्ने योजना रहेको छ।
कस्तो छ अहिले यहाँ बस्दाखेरि चाहिँ कतिको सुविधा छ, के छ?
अन्त अब यसो बिहान बेलुका भात त आइहाल्छ। बिहान चिया बिस्कुट अनि 3 बजे चिया बिस्कुट त्यति हो।
त्यस्तो छ।
अनि 6 बजे 6:30 बजे खाना।
जस्तो सडकमा तपाईँ हिँड्नुहुन्छ नि र यहाँ के फरक पाउनु,
फरक त भइहाल्छ नि फरक।
के फरक पाउनुहुन्छ?
यहाँ भनेको अब कोरोनासँग बच्नुको लागि गर्नुपर्ने
यो ठिक लागेको छैन त?
है।
ठिक छ कि छैन त? ठिक लागेको छैन?
ठिक त ठिकै छ।
केही कुरा गर्नु।
हामीले धरान उपमहानगरपालिकाकोमा रहेका सडक मानवहरू जो चाहिँ एकदमै छरिएर धरानको भानुचोक एरियामा वरिपरि अनि बिपिकेएचएसको अगाडि हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले व्यवस्थापन गर्नुपर्छ भनेरै हामीले व्यवस्थापकीय बाटोमा काम गऱ्यौँ। किनभने एउटामा मात्रै अहिले हामी सबै जनतालाई घरमा बस्नुहोस् भनेर भनिरहँदा सडकमा कोही पनि नआउनुहोस् भन्ने, तर सडक मानवहरू चाहिँ 42-43 जना झन्डै 50 जनाको हाराहारीमा धरानमा सडक मानवहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूको व्यवस्थापन नगरेसम्म यो लकडाउनको कुनै हाम्रो अर्थै नरहने भयो। एउटामा मात्रै कुनै सङ्क्रमण देखा पर्यो भने त पुरै धरानै असुरक्षित हुने भयो। यो भय रहन्छ भन्ने हिसाबले हामीले तुरुन्तै यसलाई म्यानेज गर्नुको लागि हामीले हामीसँगै रहेको सामुदायिक वन, लाङ्गाली सामुदायिक वनमा अहिले सबैलाई हामीले लगेका छौँ र त्यहाँ व्यवस्थापन गर्दैछौँ। त्यहाँ हामीले अहिले व्यवस्थित ढङ्गले त्यहाँ राख्ने तयारीका साथ हामी गएका छौँ। अहिले त्यहाँ लगभग 13 जना महिलाहरू हुनुहुन्छ, अरू सबै पुरुष हुनुहुन्छ अनि केही एकजना सानो नानी बच्ची पनि छ। त्यो हिसाबले अहिले हामी लगभग 50 जनाको तयारीमा चाहिँ एउटा सडक मानव व्यवस्थापनको तयारी गरेर हामीले त्यहाँ पुर्याएका छौँ। हामीले सबै त्यहाँनिर सुविधाहरू दिएर नै नयाँ कपडाहरू, सुत्ने बस्ने व्यवस्थापन गरेका छौँ। त्यसमा मारवाडी सेवा समितिले, होप नेपाल भन्ने संस्थाका साथीहरूले, विभिन्न सहयोगी संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। र धरान उपमहानगरपालिका हामी आफैले पनि खाद्यान्नहरू र त्यहाँ चाहिने आवश्यक पर्ने सबै सामग्रीहरू हामीले उपलब्ध गराएर आज त्यहाँ पुर्याइसकेका छौँ।
जस्तो अब यो त अहिले त तत्कालीन मात्रै भयो, यो त समस्या दीर्घकालीन समस्या पनि हो। यसलाई समाधान गर्न चाहिँ नगरपालिकाले के गर्दैछ? पछाडि पनि यसको त समाधान हुनुपर्छ होला नि।
यो पछि अहिले 2 महिनासम्मको लागि चाहिँ हामीले तयारी गरेका छौँ। 2 महिनासम्मको चाहिँ पूर्ण रूपमा नै त्यहीँ बस्ने गरीको व्यवस्थापन हामीले पहिलो तत्कालीन अवस्थामा गरेका छौँ। र यसको दीर्घकालीन समाधान भनेको अब प्रदेश सरकार, सङ्घीय सरकारसँग समन्वय गरेर हामीले मानव सेवा आश्रमलाई मजबुत बनाउने र मानव सेवा आश्रममा उहाँहरूले पाउने सुविधा जुन छ उहाँ त्यहाँ लगेर राख्यो भने उहाँहरूलाई सम्पूर्ण हिसाबले सहयोग हुन्छ र उहाँहरूले चाहिँ अरू मानव जस्तै त्यहाँ पनि मानवीय जीवन बिताउन सक्ने हुनुहुन्छ। उहाँहरूलाई यसरी सडकमा चाहिँ हिँड्नुपर्ने अवस्था नहुने हुनसक्छ र हामी धरानलाई सडक मानव मुक्त बनाउने तयारीमा छौँ। त्यो हिसाबले आगामी दिनमा पनि हाम्रो पहल कदमी रहन्छ। तर अहिले चाहिँ सुरक्षाको लागि हामीले त्यहाँ चाहिँ अहिले विकल्प तयार पारेका हौँ।
यहाँ चाहिँ आजदेखि स्टार्ट गरिएको छ। यो नगरपालिकाले एकदमै साह्रै राम्रो काम गरेको छ होइन। एउटा यो धरान उपमहानगरपालिकाले पहिलो स्टेप, पहिलो कदम साह्रै राम्रो छ, विकासको एउटा उसमा थियो। अहिलेको यो चलिरहेको भाइरल, यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ विकृति विसङ्गति नहोस् भन्ने एउटा उद्देश्यले चाहिँ अहिले गरिएको रहेछ। यो चाहिँ साह्रै सराहनीय छ। यसले गर्दाखेरि चाहिँ अहिले 34जना पुरुष, 11जना चाहिँ महिलाहरू चाहिँ यहाँ हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब खानाको लागि नगरपालिकाले पनि व्यवस्था गरेको छ र मारवाडी समुदायले चाहिँ उहाँहरूलाई चाहिँ ट्र्याक सुटहरू, टुथपेस्ट, ब्रसहरू चाहिँ उहाँ सहयोग गरेको रहेछ होइन। र अहिले बेलुका चाहिँ उहाँहरूलाई चाहिँ प्याकेटको खानाहरू चाहिँ दिलाउने कुराहरू भइरहेछ। र आज चाहिँ नयाँ वर्षको पहिलो दिन भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ एउटा मिठाई शुद्ध खुवाउने भनेर चाहिँ मारवाडी समुदायले भनिरहेको छ। साह्रै राम्रो कुरा आएको छ र यो चाहिँ एउटा धरानको नमुनाको रूपमा लाग्छ मलाई होइन। अहिले यसरी चाहिँ जुन चाहिँ घरविहीन, जसको चाहिँ घर छैन, घर भएर आए पनि उनीहरू चाहिँ एउटा सडकमा बस्नुपर्ने एउटा युवा युवती, हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब एउटा डोमिनेटको भाषामा होइन, उहाँहरूलाई सभ्य भाषामा चाहिँ युवा युवती सडकमा बस्ने उहाँहरूलाई संरक्षणको लागि, उहाँको हेल्थको लागि र यो अहिले कोरोना भाइरसले चाहिँ विकृति विसङ्गति अरूसँग चाहिँ यो चाहिँ फैलिएर नजाओस् भन्नको लागि चाहिँ
यो कहिलेसम्म राख्ने योजना रहेको तपाईँले थाहा पाउनु भएको छ?
यो चाहिँ अब लकडाउन नखोल्ने जस्तो उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने बेला बेलामा र उहाँहरूलाई चाहिँ बस्ने व्यवस्था भनेर चाहिँ सुनिएको छ होइन। र त्यो कुराहरू गरिरहनु भएको छ।
अहिले धरान उपमहानगरपालिका लकडाउनको अवस्थामा छ। आज यो वैशाख 1 गते 2077 आइपुग्दाखेरि 21औं दिनको लकडाउन हामीले बेरिरहेका छौँ। अहिले धरानको मुख्य बजार भानुचोकमा छौँ। भानुचोक सधैँका दिन व्यस्त हुन्थे, टेम्पो पनि यहीँ, ट्याक्सी पनि यहीँ, बस पनि यहीँ, रिक्सा पनि यहीँ, अटो रिक्सा पनि यहीँ, सिटी सफारी पनि यहीँ, हाट बजार गर्ने पनि यहीँ, ठुलो भिड लाग्थ्यो भने अहिले अत्यन्तै सुनसान देखेको छ। यहाँनिर प्रहरी प्रशासनबाट ट्राफिक दाजुभाइहरूले शान्ति सुरक्षा दिइरहेको छ भने आजदेखि सडक मानव जो सडकमा रहेका थिए उनीहरूलाई लगेर लाङ्गाली वा सामुदायिक वन उपभोक्ता समितिमा उद्धार गरिएको छ र त्यही राखिएको छ।